म कुरा राखिहाल्छु तपाईँलाई। यो कुरा मैले धेरै कुरा ठाउँमा राखेको छु। जुन बेला चाहिँ जेनजी आन्दोलन भयो, आन्दोलन भएको 23 गते 24 गते 24 गते राति पनि जेनजीका साथीहरूसँग मेरो छलफल बहसहरू यो आन्दोलनमा मेरो पनि समर्थन साथ रहेको कुरा मैले तपाईँहरूलाई फेसबुकबाट सबैलाई दिएकै हो। त्यो आन्दोलनपछि कस्तो सरकार बन्छ भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू पनि भएकै हो, होइन? कसरी चाहिँ त्यो सरकार बन्छ, के हुन्छ भन्ने कुराहरूमा धेरै अन्यलता थियो। तपाईँहरूलाई जेनजीका साथीहरू मसँग प्रत्यक्ष रूपमा बसेका, रातभरि रातभरि बसेका साथीहरूसँग चाहिँ हाम्रो छलफलहरू पनि भएको हो। र जुन हिसाबले सरकार बन्यो, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको नेतृत्वमा सरकार बन्यो, हामीले समर्थन गऱ्यौँ, उहाँलाई उहाँको चाहिँ सफलताको कामना गऱ्यौँ। र त्यसपछि हामीले चाहिँ यो अब 6 महिनापछि चुनाव घोषणा भएपछि यो उज्यालो नेपाल अभियान भनेर हामीले धेरै अगाडिदेखि देश विदेशमा अगाडि चाहिँ बढिरहेका थियौँ। र उज्यालो नेपाल अभियानलाई चाहिँ 84मा हामी पार्टीको रूपमा कन्भर्ट गरेर अगाडि बढ्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ र हामीले पार्टी दर्ता गरेर अगाडि बढ्ने हिसाबले हामी अगाडि बढ्यौँ। तत्कालीन समयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले पटक पटक उहाँले आफूले ओपनली भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाएर यो सरकारमा तपाईँहरू आइदिनु पर्यो, यो सरकार एउटा नागरिकको एउटा फेस, किनभने पोलिटिकल नेतृत्वको त सरकार बन्न सक्दैन र नागरिकहरूले एउटा जनताले विश्वास गरेको व्यक्तिहरूको चाहिँ यहाँ आइदिनु पर्यो या तपाईँहरू आइदिनु पर्यो, म लगायत चाहिँ मलाई चाहिँ विशेष गरेर चाहिँ भन्नुभएको थियो। र जेनजीका साथीहरूले पनि तपाईँहरू कोही पनि नगइदिने अनि चाहिँ यो सरकारमा चाहिँ अलि पब्लिक फेस भएको डेलिभरी दिन सक्ने व्यक्तिहरू गएन भने यो सरकारको चाहिँ जुन किसिमको क्रेडिबिलिटी छ त्यो हुन सक्दैन, तपाईँहरू जसरी पनि जानुपर्छ भने जेनजीका साथीहरूले पनि भन्नुभयो, अहिले पनि सोध्नुभयो हुन्छ है। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चाहिँ तपाईँहरू आइदिनु पर्यो भनेर भन्नुभएकै हो। उहाँले अहिले पटक पटक भन्नुभएको छ, पब्लिकले भन्नुभएको छ। मैले के भनेको थिएँ भने म चाहिँ अब चुनाव के अरे पार्टी खोलेर म चुनावमा आउँछु, म यो सरकारमा आउँदिनँ भनेकै थिएँ। तर उहाँहरूले के भन्नुभयो भने ठिक छ, 2 महिना बस्नुहोस्, 3 महिना बस्नुहोस्, आउनुहोस्, त्यसपछि तपाईँलाई चाहिँ चुनावमा गएर चाहिँ चुनाव लड्नलाई तपाईँलाई छुट छ, तपाईँलाई पार्टी खोलेर चुनाव जानुहोस्, जे गर्नुहोस्, तर अहिले चाहिँ यो भ्याकुममा यो देशलाई एउटा सही अवतरण गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वहरू आउनु पर्यो भनेर उहाँले प्रष्ट भन्नुभएको छ, पब्लिकले पनि भन्नुभएको छ, म पनि त्यही हिसाबले गएको। र मैले के भने म सकेसम्म जान्न भन्दा भन्दै उहाँहरूले चाहिँ अनुरोध गरेपछि मैले पनि के देखेँ भने एउटा यति भ्याकुम चाहिँ कसरी देश कता जान्छ र एउटा देशलाई सही अवतरण हुन सकेन भने यो देश कतातिर जान्छ भन्ने अवस्था थियो र कसैले पनि त्यो रेस्पोन्सिबिलिटी लिन मानिरहेको थिएन त्यो अवस्था। र मैले पनि के हो भने यो देशको चाहिँ एउटा विषम परिस्थितिमा एउटा सही अवतरण गर्नुपर्छ भनेर त्यो जिम्मेवारी मैले स्वीकारेर गएको। स्वीकारेर गइसकेपछि मैले 3 महिनामा दिनुपर्ने डेलिभरी मैले दिएको छु, तपाईँहरूले देखिने गरेर दिएको छु, सरकारले देखिने गरेर दिएको छु। म त्यहाँ हुँदाखेरि सबभन्दा चाहिँ डेलिभरी त्यही 3टा मन्त्रालयबाट डेलिभरी दिएकै हो। हामीले 115 दिनमा 107वटा भन्दा बढी चाहिँ कामहरू चाहिँ देशभरि गर्नुपर्ने, कार्यान्वयनमा ल्याउनुपर्ने, नीतिगत निर्णय गर्नुपर्ने कामहरू 24 घन्टा खटेर हामीले त्यो डेलिभरी दिएका थियौँ। त्यो डेलिभरी चाहिँ यो सरकारको क्रेडिबल सरकार बनाउनलाई पनि हामीले योगदान गऱ्यौँ र त्यही कारणले र त्यसमा यो अब चुनावमा जानुपर्छ, चुनावको वातावरण बनाउनुपर्छ भनेर हामी चाहिँ यो चुनावी वातावरण बनाउनलाई पनि हाम्रो ठुलो योगदान छ। अब जब चुनाव हुने वातावरण बन्यो, चुनाव अब चुनाव घोषणा भयो, चुनाव घोषणा मात्रै, घोषणा त पहिल्यै भएको थियो, चुनाव हुने वातावरण सबै भइसकेपछि चुनाव हुने पक्का चाहिँ हुनुमा हामी त्यहाँ गएको हुनाले यो पनि यो चुनावको हाम्रो पनि श्रेय छ। यो चुनाव हुनुमा हाम्रो मन्त्रालय, हामीले मन्त्रालय सम्हालेको हुनाले पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ जुन इफोर्ट रह्यो त्यो कारणले यो चुनाव भयो। अब हामीले त्यो चुनाव डेलिभरी जनतालाई दिनुपर्ने डेलिभरी पनि दियौँ, चुनाव पनि गरायौँ। यो त हाम्रो पनि चाहिँ ठुलो योगदान छ नि यो चुनाव गराउनुमा, यो देशलाई एउटा सही अवतरण गराउनुमा हाम्रो ठुलो योगदान छ। हामी त्यहाँ नगएको भए हामी भन्न सक्दैनथ्यौँ र हामीले नै सबै गर्यो भन्ने होइन, तर त्यो जिम्मेवारीका साथ त्यो क्रिटिकल समयमा, अप्ठ्यारो समयमा जिम्मेवारी लिन पनि सक्नु पर्दो रहेछ नि। म त्यहाँ गइसकेपछि अरू साथीहरू पनि आउनुभयो, तर त्यहाँ चाहिँ 2-4 दिनको 2-3 दिनमा भ्याकुम थियो। त्यो भ्याकुमलाई, त्यो जिम्मेवारीलाई लिनलाई त्यो किसिमले चाहिँ कतिजना साथीहरूलाई मैले नै रिक्वेस्ट गर्दा पनि अलि चाहिँ पब्लिक फेस भएका साथीहरूलाई आइदिनु पर्यो भन्दाखेरि कोही पनि आउनु मान्नु भएन, कोही पनि आउनु मान्नु भएको थिएन। हामीले त्यो रिस्क लिएर गयौँ, त्यो रिस्क लिएर जनता यो देशलाई अवतरण पनि गऱ्यौँ, डेलिभरी पनि गऱ्यौँ र चुनाव हुने वातावरण बनाउनुमा हाम्रो भूमिका छैन, हामीले भूमिका खेल्यौँ। र मैले भनेको अनुसार नै मैले अब चुनाव हुने भयो, चुनाव हुने भएपछि म चुनावमा जान्छु भनेर मैले राजीनामा दिएर आएको। यो चुनावमा जान्छु, राजीनामा दिनलाई चाहिँ ओपन छ, भागेको होइन। हामीले डेलिभरी।